केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले दुर्गा प्रसाईलाई कृत्य कागजातको आरोपमा पक्राउ गरेको छ। प्रारम्भिक जाँचमा प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि लगाएको 21 करोड अमेरिकी डलर लगानीको आरोप प्रमाणविहीन र फर्जी कागजातमा आधारित रहेको देखिएको छ। प्रहरीका अनुसार प्रसाईले सार्वजनिक गरेका दस्तावेजहरू विश्वसनीय नभएका देखिएका छन् र तिनमा देखिएका हस्ताक्षर पनि नक्कली रहेको निष्कर्ष निकालिएको छ। अब उनलाई कृत्य र विद्युतीय अपराध नियन्त्रण ऐन अन्तर्गत अनुसन्धान गरिनेछ। यसअघि पनि प्रसाई साइबर क्राइमको मुद्दामा पक्राउ परेका थिए। प्रधानमन्त्री ओलीले यसअघि सार्वजनिक रूपमा प्रसाईको आरोपलाई व्यङ्ग्यात्मक रूपमा खारेज गरेका थिए। लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रता भए पनि आधारहीन आरोपहरूको कानुनी दायरा हुन्छ। अहिले दुर्गा प्रसाईलाई स्वास्थ्य परीक्षणका लागि वीर अस्पताल लगिएको छ। त्यसपछि उनलाई म्याद थपका लागि अदालत लगिनेछ। साथै उनीमाथि आजैबाट सूक्ष्म अध्ययन अनुसन्धान सुरु हुनेछ। यो घटनाको